नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ एसटी मिडिया नेटवर्कबाट सञ्चालित एसटी इन्टरटेनमेन्ट रिलोडेड। यति बेला भारतको दार्जिलिङमा गोर्खाल्यान्डको विषयलाई लिएर विभिन्न चरणका आन्दोलनहरू जारी नै छन्। आजको यस भिडियोमा असली गोर्खाली को हुन्, उनीहरूको उत्पत्ति कहाँबाट भएको भन्ने विषय समेटेको छु। आशा छ यो भिडियोलाई पनि तपाईहरूले मन पराइदिनुहुन्छ। गोर्खाली अथवा भनौँ गोरखकाली नेपालमा बसोबास गर्ने एउटा बासिन्दा हुन्। यो नाम गोर्खालीहरूले 8औं शताब्दीको हिन्दू योद्धा सन्त श्री गुरु गोरखनाथबाट प्राप्त गरेका थिए र उनै गोर्खालीहरूले नै पछि गएर नेपाल अधिराज्य स्थापित गरेको इतिहास पनि हाम्रो सामु छ। गोर्खा जिल्ला आधुनिक नेपालको 75 जिल्लाहरूमध्ये एक भाग हो। गोर्खालीहरू आफ्नो साहस र हिम्मतको लागि विख्यात छन् र उनीहरू नेपाली आर्मी, भारतीय आर्मीको गोर्खा रेजिमेन्ट र ब्रिटिस आर्मीको गोर्खा ब्रिगेडको लागि पनि खुबै जानिन्छन्। उनीहरूका अनुसार गोर्खाली प्राकृतिक रूपमा नै योद्धा हुन्छन् र युद्धमा आक्रामक पनि। वफादारी र साहसको गुण हुन्छ गोर्खालीमा, आत्मनिर्भर हुन्छन् र भौतिक रूपबाट बलियो र फुर्तिलो पनि। असंलग्न परराष्ट्र नीति लिएको नेपाल विश्वयुद्धताका कसैको पक्षमा थिएन। पक्ष वा विपक्षमा नभए पनि नेपाली युवाले विश्वयुद्धमा लडाईँ गरे। जर्मन, जापानी सेनाका टाउका मुलाझै काटे। गोरा सैनिकसँग मिलेर गोर्खा सैनिकले विश्वयुद्धमा विभिन्न मुलुकमा लडे। ब्रिटिस साम्राज्य जोगाउन विश्वयुद्धमा ठूलो बलिदानी गरे नेपालीले। लाखौं गोर्खालीले ब्रिटेनका तर्फबाट सन् 1889 मा इजिप्ट, सन् 1890 मा रसिया र मध्य रसिया, 1914 मा फ्रान्ससँग युद्ध लडेर बेलायतलाई जिताइदिएका थिए। ती युद्धमा गोर्खा सैनिकले अद्भुत बहादुरी प्रदर्शन गरेपछि गोर्खा कमान्डरको मनखुसीले गोर्खाली युवालाई अंग्रेजी सेनामा समेत भर्ती गरेको थियो। भारतीय आर्मीको भूतपूर्व चिफ अफ स्टाफ सेम मानेकसाले एकचोटि प्रख्यात रूपमा पनि भनेका थिए, "If a man says he is not afraid of dying, he is either lying or is a Gurkha." अर्थात् जुन व्यक्तिले भन्छ कि मलाई मर्नुबाट डर लाग्दैन, ऊ व्यक्ति कि त झुटो बोल्दैछ कि त गोर्खा हो। यसरी इतिहासका पन्नाहरू पल्टाउँदा के कुरा छर्लङ्ग हुन्छ भने नेपाली नै त्यति बेलाको वीर गोर्खाली थियो र सधैँभर गोर्खालीको नामले विश्वमा चिनिनेछ। कृपया यो भिडियोलाई सक्दो सेयर गरी गोर्खा सम्बन्धी फैलिएको भ्रमलाई चिर्दिन सहयोग गरिदिनुहोला। जय गोर्खा, जय नेपाल।